लामो अन्यलाई चिर्दै नेपाल र जापानबीच श्रम समझदारी पत्रमा हस्ताक्षर भएको छ। सोमबार विशेष कार्यक्रम गर्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव तथा जापानका प्रतिनिधिबीच श्रमिक आपूर्तिबारे सहकार्यको समझदारी पत्रमा हस्ताक्षर भएको हो। यो सम्झौतासँगै अब नेपाली श्रमिकहरूले शून्य लागतमा नै जापान जान पाउने गरी सम्झौतामा हस्ताक्षर भएको हो। राम्रो गन्तव्यको मुलुकका रूपमा रहन सक्ने जापानमा यसअघि व्यक्तिगत तौर मार्फत चर्को लागतमा नेपाली युवा प्रवेश गर्दै आएका थिए। सरकारले अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओ को मापदण्ड अनुसार नेपाली श्रमिकहरूको जापान रोजगारीका लागि पठाउने गरी श्रम समझदारी भएको छ। जति सक्दो सरकारी संयन्त्र मार्फत नै श्रमिकहरू जापान पठाउने गरी सहमति भएको हो। यसअघि औद्योगिक प्रशिक्षार्थी मात्र लिने जापानसँग कामदार समेत लिने विषयमा सम्झौता भएको हो। नेपाली श्रमिकहरूको गन्तव्य मुलुकका रूपमा रहन सक्ने जापानमा यसअघि व्यक्तिगत तौर मार्फत चर्को लागतमा गइरहेका नेपाली श्रमिकहरूको शून्य लागतमा नै जान पाउने गरी सम्झौता भएको छ। आप्रवासी कामदार आपूर्ति गर्ने सन्दर्भमा जापानी भाषामा अभ्यस्त गराउन जापान सरकारले तालिम प्राप्त भाषा शिक्षकबाट भाषा अध्ययन गराउने निर्णय समेत गरेको छ। विदेशी कामदार ल्याउन जापान सरकारले सन् 2019 का लागि 16.3 अर्ब जापानी येन बजेट छुट्याएको छ। जापानले 5 वर्षमा 3,45,000 भन्दा बढी विदेशी कामदारलाई कामदार भिसामा भित्र्याउने तयारी भएको छ। त्यसमा नेपालबाट पनि ठूलो संख्यामा श्रमिकहरू जापान रोजगारीमा पठाउन पहल गरिने मन्त्रालयले जानकारी दिएको छ। यसअघिदेखि नै nurse, care giver, lodging, restaurant र होटलका लागि व्यक्तिगत रूपमा जापान रोजगारीका लागि नेपाली श्रमिकहरू जाने गरेका छन्। यसबेला जापानले विभिन्न 14 क्षेत्रमा काम गर्ने विदेशी कामदार लिने नीति कार्यान्वयनमा ल्याउन लागेको छ। नर्सिङ, केयर, रेस्टुरेन्ट, निर्माण लगायतका क्षेत्रमा विदेशी कामदारको माग बढी भएकाले ती क्षेत्रलाई जापानले प्राथमिकता दिने जनाएको हो। नेपालबाट उद्योग र कृषि क्षेत्रमा पनि कामदार लिने लक्ष्य जापानको रहेको बताइएको छ। आदरणीय दर्शक साथीहरू, तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि हाम्रो भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट साथै सेयर गर्न नभुल्नुहोला। साथै नयाँ नयाँ खबर अनि नयाँ नयाँ जानकारीको लागि हाम्रो च्यानल खबर आजको लागि सब्स्क्राइब गर्न नभुल्नुहोला। Thank you.